ल, स्वागत छ। आज हामी एउटा निकै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, आत्ममूल्यको कला। यो एउटा यस्तो कला हो जसले हाम्रो सम्बन्ध र आत्मसम्मानलाई पुरै बदल्न सक्छ।
कहिलेकाहीँ यस्तो लाग्छ नि हैन, कि मान्छेहरूले हामीलाई जति महत्त्व दिनुपर्ने हो त्यति दिइरहेका छैनन्। यो धेरैले भोग्ने कुरा हो। तर महत्त्वपूर्ण कुरा के हो भने यस्तो बेलामा हामी कसरी प्रतिक्रिया दिन्छौँ।
हो, र हाम्रो आजको कुराकानीको चुरो कुरो नै यही हो। यो बुझ्नु जरुरी छ कि हाम्रो मूल्य अरूले दिने कुनै उपहार होइन, बरु यो यस्तो शक्ति हो जसको लगाम हाम्रै हातमा हुन्छ।
त्यसो भए यो आत्ममूल्य आखिर हो तरी के? यो खालि म राम्रो छु भनेर सोच्नु मात्रै होइन है, यो त एउटा सक्रिय प्रक्रिया हो। मतलब हामीले आफूलाई कति मूल्य दिन्छौँ भन्ने कुरा हाम्रो हरेक काम र प्रतिक्रियामा छर्लङ्ग देखिन्छ।
ल, अब विषयको गहिराईमा जाउँ है त। हाम्रो पहिलो खण्ड छ सीमानाहरू निर्धारण गर्ने कला। यो आफ्नो मूल्य जोगाउन चालिने पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम हो। भनौँ न, आत्मसम्मानको जग नै यही हो।
यो कुरा कहाँबाट सुरु हुन्छ थाहा छ? एकदमै सामान्य सामाजिक परिस्थितिबाट। जस्तै कसैले हामीलाई कुनै कार्यक्रममा बोलाउँछ कि बोलाउँदैन, बोलाए पनि कसरी बोलाउँछ। जब कसैलाई प्राथमिकतामा नराखेर एउटा विकल्पको रूपमा मात्रै व्यवहार गरिन्छ हो, त्यति बेला दिने प्रतिक्रियाले नै सबै कुरा निर्धारण गर्छ।
अब हेर्नुहोस् है, यहाँ केही ठोस कदमहरू छन्। पहिलो, यदि कसैले अन्तिम समयमा मात्र बोलाउँछ भने त्यो सेकेन्ड चोइस बनाएको जस्तै हो, सिधै नाइ भन्नुहोस्। दोस्रो, यदि बोलाएकै छैन भने नबोलाएको ठाउँमा गएर आफ्नो मान किन घटाउने? र तेस्रो, यदि कतै तपाईँको उपस्थितिको कदर नै हुँदैन भने दूरी बनाउनु नै सबैभन्दा राम्रो हो।
भनेपछि चुरो कुरो के हो त भन्दा हाम्रो समय र उपस्थिति एकदमै मूल्यवान छ। यो सित्तैमा पाइने कुरा होइन, यो त एउटा सचेत निर्णय हुनुपर्छ जसले हाम्रो आत्मसम्मान झल्काउँछ।
ल, सिमाना त बनाइयो, तर कसैले त्यो सिमाना नाघ्यो वा अपमान नै गर्यो भने के गर्ने त? अबको हाम्रो खण्ड यही विषयमा केन्द्रित छ, कसरी आफ्नो शक्ति फिर्ता लिने।
सोच्नुहोस् त, जब कसैले तपाईँलाई बिर्सिन्छ वा केवल आफ्नो स्वार्थको लागि प्रयोग गर्छ वा जानाजानी वास्ता गर्दैन, त्यस्तो बेला सही कदम के होला? यस्तोमा चुप लागेर बस्नु भनेको आफ्नो मूल्य झनै घटाउनु हो।
यहाँ जवाफ एकदमै प्रष्ट छ। कसैले बिर्सिन्छ, तपाईँ पनि उसलाई बिर्सिदिनुहोस्। कसैले प्रयोग गर्छ, त्यस्ता मान्छेलाई आफ्नो जीवनबाटै हटाइदिनुहोस्। र यदि कसैले लगातार बेवास्ता गर्छ भने त्यो सम्बन्ध तोड्नु नै आफ्नो मानसिक स्वास्थ्यको लागि उत्तम हो।
तर यदि अपमान अझै सिधा र प्रत्यक्ष भयो भने नि, कसैले सिधै चरित्रमाथि नै औँला उठायो भने के गर्ने? यस्तो बेला त प्रतिक्रिया झनै शक्तिशाली हुनुपर्छ।
र यहाँ आउँछ सबैभन्दा शक्तिशाली जवाफ। त्यो भनेको बदला लिनु होइन, बरु उनीहरूलाई शान्त र इज्जतका साथ आफ्नो जीवनबाट जान दिनु हो। यो उनीहरूको लागि होइन, यो त आफ्नै आत्मसम्मान कति बलियो छ भनेर देखाउनु हो।
अहिलेसम्म हामीले बाहिर के गर्ने भन्ने कुरा गर्यौं। अब अलिकति भित्र हेरौँ, आफ्नो आन्तरिक शक्ति कसरी बढाउने जसलाई बाहिरी परिस्थितिहरूले हल्लाउन नसकोस्।
यहाँ हेर्नुहोस् त, कस्तो गजबको तुलना छ। जब धोका पाइन्छ, सामान्यतया मान्छेको पहिलो सोच के हुन्छ? बदला लिने। तर त्यो बाटोले विनाश मात्र गर्छ। अर्को शक्तिशाली बाटो के हो? माफ गर्ने र अगाडि बढ्ने। किनकि माफी अरूको लागि होइन, आफ्नै मनको शान्तिको लागि हो।
यो भनाइ आफैमा एकदमै शक्तिशाली छ। शब्दले शब्दसँग लड्नुभन्दा आफ्नो ऊर्जालाई सफलतामा लगाउनु कता हो कता राम्रो। सबैभन्दा ठूलो र प्रभावकारी जवाफ भनेकै उपलब्धि हो।
जब मान्छेहरूले तपाईँलाई कम आँक्छन् नि, त्यसलाई बोझ बन्न नदिनुहोस्, बरु त्यसलाई आफ्नो इन्धन बनाउनुहोस्। उनीहरूको शङ्कालाई नै आफ्नो प्रगतिको सिँढी बनाइदिनुहोस्। र आखिरमा कुरा बहस वा तर्कको होइन। यदि कसैले कम आँक्छ भने सबैभन्दा राम्रो जवाफ भनेको आफ्नो काम र नतिजा हो। आफ्नो परिणामलाई नै बोल्न दिनुहोस्।
ल, अब हामी लगभग अन्त्यमा आइपुगेका छौँ। अहिलेसम्म हामीले सिकेका सबै कुरालाई एकै ठाउँमा ल्याएर हेरौँ है त।
त्यसो भए आत्ममूल्यको कला भनेको के रहेछ त? यो तीन कुराको सन्तुलन हो। आफूलाई जोगाउन स्पष्ट सीमानाहरू, अपमानको सामना गर्न शक्तिशाली प्रतिक्रिया र कहिले नडगमगाउने आन्तरिक शक्ति।
र आजको यो सबै कुराकानीबाट एउटै मात्र कुरा लिएर जाने हो भने त्यो यो होस्, तपाईँको वास्तविक मूल्य अरूले वाहभन्दा बढ्ने वा छिभन्दा घट्ने होइन। यो त तपाईँले आफ्नो लागि बनाएको मापदण्ड र त्यसमा तपाईँ कति टिक्नुहुन्छ भन्ने कुराले निर्धारण गर्छ।
र अन्त्यमा एउटा प्रश्न छोडेर जान्छु सोच्नको लागि। कि आफ्नो मूल्यलाई नियन्त्रण गर्नु भनेको अरूको व्यवहारलाई कन्ट्रोल गर्ने प्रयास हो, वा यो साँच्चै आफूलाई सम्मान गर्ने र त्यही अनुसार जीवन जिउने एउटा गहिरो प्रतिबद्धता हो? एकपटक विचार गर्नुहोला है।